सुरुमा यहाँ साथीहरूले गरेको देख्दा त मलाई कहाँ यस्तो हामी बनाउन सक्छौँ, म त सक्दिनँ होला, यो हातले त यति राम्रो यस्तो त कहाँ बनाउन सकिन्छ जस्तो लाग्थ्यो क्या। थाङ्का हेर्दा त्यस्तै लाग्थ्यो, ड्रइङ गर्दै गरेको साथीहरूले गरेको देख्दा त्यस्तै लाग्थ्यो होइन। अहिले चाहिँ लाग्छ त्यत्रो 10 वर्षसम्म मैले पहिला यस्तो ठाउँ पाइदिएको भए म अहिलेसम्म त कति माथि पुगिसक्थेँ जस्तो लाग्छ क्या। अहिले चाहिँ मनदेखि खुसी छु म। सबै छुट्याउनुपर्छ कि पछि यो सेर छ, यो सेरमा बसेको छ होइन, अनि यो सबै पछि गर्नुपर्छ क्या, अहिले बिचमा गर्नु मिल्दैन। मैले यति ठुलो के गल्ती गरेर मैले यस्तो सजाय भोगिरहेको छु जस्तो लाग्थ्यो क्या त्यतिखेर चाहिँ। त्यसपछि चाहिँ म यता आइसकेपछि चाहिँ आफू जस्तै साथीहरूलाई देखेँ कि मैले त्यहाँभन्दा पहिला मैले उतातिर देखेको थिएन, किनकि म घरबाट बाहिर निस्किन्थेन नि त। योभन्दा त बरु म त्यो रुखबाट खस्ने बित्तिकै मरेको भए हुन्थ्यो, म किन बाँचेँ होला जस्तो लाग्थ्यो क्या, किनकि अब आफै केही पनि गर्न सकिन्थेन होइन। अब जस्तो ड्रइङ गर्दाखेरि सानो सानो गरेर एकै दिनमा त पुरै भ्याइँदैन होइन, 3-4 दिन लाग्छ नि। यो पुरै सकाएपछि मैले आफैले हेर्दा म कस्तो होला, यो कतिखेर बनाउन सकिँदा र कतिखेर म आफै हेरौँला जस्तो लाग्थ्यो क्या। त्यो चाहिँ पहिला त त्यो बिहान 10 बजेदेखि बेलुका 5 बजेको समय एकदम लामो लाग्थ्यो क्या। अब दिमाग बोर भएपछि त अल्छी लागेपछि त कति लामो समय लाग्थ्यो। त्यसपछि चाहिँ पछि पछि गर्दै जाँदा त्यो कतिखेर ऊ हुन्छ र अब मैले बनाएको चिज देखाउनु पाए अलि ठुलो बनाए चाहिँ कस्तो देखिन्थ्यो होला जस्तो मनमा खुल्दुली लाग्यो क्या। र हामीले यो थाङ्का पेन्टिङ अब यो फिनिसिङ भएको थाङ्का हो होइन, यो बनाउनु चाहिँ त्यही 4 महिना लाग्यो मलाई। पहिला चाहिँ म कस्तो अँध्यारो संसारमा बाँचिरहेको छु जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अहिले चाहिँ अब यो पेन्टिङहरू मैले आफै गरेको पेन्टिङहरू देख्दा चाहिँ ए म त अहिले कस्तो उज्यालो संसारमा आएछु जस्तो लाग्छ क्या। आफैले गरेको पेन्टिङ मलाई जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ क्या। त्यही भएर म एकदम खुसी छु।